कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ? म पनि ठिक छु। ल आज चाहिँ हामी हेर्नुहोस् त कक्षा 2 को गणित विषयको गणितका आधारभूत क्रिया 1 पाठ 8 मा रहेको घटाउ अन्तर्गत 3 अङ्कसम्मका सङ्ख्याहरूको घटाउ सिक्नेछौँ है। योभन्दा अगाडिको कक्षामा तपाईहरुले के सिक्नु भएको थियो एकचोटि सम्झनुहोस् त। योभन्दा अगाडि पनि घटाउ नै गर्नुभएको थियो है। हो, आज हामी त्यसैबाट फेरि अरू कुराहरू थप घटाउने कुराहरू पनि सिक्नेछौँ। तयार हुनुहुन्छ? अनि तपाईहरुले आफूसँगै आफ्नो कापी, किताब र लेख्नको लागि सिसा कलम पनि लिनुभएको छ होला। छ त? छ है। ल ठिक छ, सँगसँगै गर्नुपर्छ है त। ल ओके। ल भाइ बहिनीहरू अब चाहिँ यता हेर्नुहोस् है त। यहाँ के भनेको रहेछ हेर्नुहोस् त। एउटा पुस्तकालयमा, पुस्तकालय भने थाहा छ तपाईहरुलाई? के हो पुस्तकालय भनेको? धेरै पढ्नको लागि धेरैवटा किताबहरू राखिएको कोठालाई पुस्तकालय भन्छौँ हामी है। त्यहाँ चाहिँ धेरै किसिमका किताबहरू, बुकहरू राखिएको हुन्छ के एउटा हो, त्यसलाई चाहिँ पुस्तकालय भन्छौँ। पुस्तकालयमा कथा र कविताका गरी, कथा र कविता, स्टोरी र पोइम जम्मा 427वटा पुस्तकहरू थिए। जम्मा कतिवटा पुस्तकहरू रहेछन् हेर्नुहोस् त, 427वटा। उक्त पुस्तकालयमा 159वटा कथाका पुस्तक थिए भने कतिवटा कविताका पुस्तकहरू होलान्? यहाँ हेर्नुहोस् है, पुस्तकालयमा चाहिँ 427वटा, जम्मा 427वटा कथा र कविताका किताबहरू थिए भने 159वटा चाहिँ कथाका किताबहरू रहेछन् भने कतिवटा कविताका पुस्तक र किताब भनेको एउटै कुरा हो है, झुकिनुहुन्न नि है। अब कविताका पुस्तकहरू कति होलान् भनेर हामीलाई सोधेको रहेछ। अब कसरी थाहा पाउँछौँ त हामी? त्यहाँ भएको कथा र कविताको पुस्तकहरूबाट हो। यहाँ दिएको हेर्नुहोस् त, कथाका पुस्तकहरूलाई घटाउँदा बाँकी बसेको पुस्तक चाहिँ कविताका हुन्छन् है। हो, ल आउनुहोस् अब घटाएर हेरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ स्थानमान तालिकामा यो 427 र 159लाई जनाउने ब्लकहरू राखेर घटाउ गरौँ है त। हेर्नुहोस् त, यहाँ दुईवटै सङ्ख्याहरूलाई जनाउने ब्लकहरू राखिएको छ। हेर्नुहोस् त, यहाँ 427, यहाँ 100मा 100को स्थानमा 100को चारवटा ब्लकहरू छ, 1 2 3 4। अनि दशकको स्थानमा चाहिँ दशकको कतिवटा ब्लकहरू छ हेर्नुहोस् त, 2। अनि यो चाहिँ एकको स्थानमा कतिवटा ब्लकहरू छन् गर्नुहोस् त, कतिवटा रहेछ? 1 2 3 4 5 6 7। यसको मतलब 427बाट कति घटाउनु पर्ने रहेछ हेर्नुहोस् त। यो के को चिन्ह हो? यो घटाउको चिन्ह है। यो 100को स्थानमा 100को कतिवटा ब्लक छ? एउटा, 100। अनि दशकको स्थानमा कतिवटा छ ल गर्नुहोस् त, 1 2 3 4 5, पाँचवटा दशका ब्लकहरू छन्। अनि यो चाहिँ एकको स्थानमा हो। अब यहाँ कतिवटा ब्लकहरू छन् भनेर गर्नुहोस् त, सबै भाइ बहिनीहरूले गर्नुहोस् है। ल ठिक छ, 1 2 3 4 5 6 7 8 9, 9वटा ब्लक रहेछ। यसको मतलब हामीले 427बाट 159लाई घटाउनको लागि ती सङ्ख्याहरूलाई जनाउने ब्लकहरू राख्यौँ। अब घटाउ गरौँ है त। ल हेर्नुहोस्, घटाउ हामीले यो तालिकामा राखेपछि घटाउ चाहिँ कुन स्थानबाट गर्छौँ रे? एकको स्थानबाट। यहाँ हेर्नुहोस् त, स्थानमान तालिकामा सङ्ख्याहरूलाई पनि राखेको छ है। 427बाट घटाउनु पर्ने, यो घटाउको चिन्ह भयो, घटाउनु पर्ने कति हो? 159। अब ब्लकहरूबाटै घटाउन सुरु गरौँ है त। ल हेर्नुहोस् त, यहाँ कतिवटा ब्लक छ? 7वटा। र घटाउनु पर्ने कतिवटा छ?
9वटा। यसको मतलब 7बाट 9 घटाउनु पर्नेछ। घटाउन सक्छौँ हामी? यहाँ चाहिँ थोरै छ, घटाउनु पर्ने चाहिँ धेरै छ, घटाउन सकिँदैन हो। अब यस्तो अवस्थामा के गर्ने होला त? योभन्दा ठुलो स्थानबाट के गर्ने? सापट्टि लिने। यो एकभन्दा ठुलो स्थान दश हो, त्यसैले दशको स्थानबाट हामी कति सापट्टि लिन सक्छौँ? स्याबास, एक दश सापट्टि लिउँ। अब हेर्नुहोस् है, सापट्टि लिउँ है त। यहाँ चाहिँ 7बाट 9 एक घटाउन सकिँदैन, त्यसैले दशको स्थानबाट एक दश सापट्टि लिनुपर्छ है। हेर्नुहोस् त, यहाँ सापट्टि लियौँ। एक दश भनेको कतिवटा एक हो त? एक दश भनेको कतिवटा एक? स्याबास, 10वटा एक हो है। ल हेर्नुहोस् त, 5 6 7 8 9 10, 10 एक हामीले के गर्यौँ? यताबाट सापट्टि लिएका थियौँ नि। अब यहाँ जम्मा कतिवटा एक भयो हेर्नुहोस् त। अघि सापट्टि लिएको 10 र यहाँ भएको कति? 7। कतिवटा एक भयो अब? स्याबास, 17वटा है। यहाँ हेर्नुहोस् है, यहाँ 7बाट 9 घटाउन नसकेको भएर हामीले दशको स्थानबाट एक दश सापट्टि लग्यौँ। 2 दश थियो, एक दश सापट्टि गएपछि कति बाँकी भयो त? एक दश मात्रै बाँकी छ। यो एक दश भनेको 10 एक र 7 एक जोड्दा कति भयो? 17वटा एक भयो है। हो, अब 17बाट 9 घटाउन सकिन्छ। यता हेर्नुहोस् है, यहाँ 9वटा यहाँबाट पनि हटाउनु पर्यो र यहाँबाट पनि 9वटा बराबरी ब्लकहरूलाई हटाइदिउँ है त। ल हेर्नुहोस् त, 9वटा गयो, यहाँबाट पनि 9। अब यहाँ कति बाँकी छ? कति बाँकी छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। कति बाँकी रहेछ? 8वटा एकका ब्लकहरू बाँकी रहेछन्। यसको मतलब 17बाट 9 घटाउँदा कति बाँकी हुने रहेछ त? 8 बाँकी हुने रहेछ है। स्याबास। अब हामी दशको स्थानमा जाउँ। हेर्नुहोस् त, दशको स्थानमा कति छ? एक दश छ। घटाउनु पर्ने चाहिँ कति दश? 5 दश। एक दशबाट 5 दश घटाउन सकिन्छ त? सकिँदैन। यहाँ हेर्नुहोस् त, एक दशबाट 5 दश घटाउन सकिँदैन। त्यसैले अब हामी फेरि के गर्छौँ? दशभन्दा ठुलो स्थानबाट सापट्टि लिन्छौँ। यहाँ हेर्नुहोस् त, दशभन्दा ठुलो स्थान कुन हो? 100। कति सापट्टि लिन्छौँ हामी? 100। स्याबास, 100 सापट्टि लिन्छौँ। अनि 100 भनेको कतिवटा दश हो त? 100 भनेको 10वटा दश। हेर्नुहोस् है त, गन्दै जानुहोस् है, 10वटा दश, 10वटा दश र अघि यहाँ भएको एउटा दश। हेर्नुहोस् त, यहाँ 400बाट 100 सापट्टि गएर कति बाँकी भयो? 300। यहाँ पनि 100को कतिवटा ब्लकहरू बाँकी छन्? 3वटा। र यो 100 चाहिँ दशमा जाँदाखेरि कति भयो? 10वटा दश र यहाँ भएको एउटा दशले 11 दश। अब 11 दशबाट कति घटाउनु पर्ने छ? 5 दश। यहाँ गनौँ है त। हेर्नुहोस् त, यहाँ घटाउनु पर्ने कति छ? 5 दश। यहाँबाट 5वटा दशको ब्लकहरूलाई हटाउँ र यहाँबाट पनि कतिवटा ब्लक हटाउने दशको? 5वटै हटाउने। स्याबास, बराबर यहाँबाट पनि 5, यहाँबाट पनि 5 है। 1 2 3 4 5। अब यहाँबाट पनि फेरि 5वटालाई हटाइदिउँ है त। हेर्नुहोस् त, 1 2 3 4 5। अब कति बाँकी भयो हेर्नुहोस् त, कति दश? 1 2 3 4 5 6। कति दश बाँकी भयो? 6 दश है। यसको मतलब 11बाट 5 दश घटाउँदा कति बाँकी हुने रहेछ? 6 दश बाँकी हुने रहेछ। ल, हामीले 1 र दशको स्थानमा भएको सङ्ख्याहरूलाई ब्लकहरूको प्रयोग गरेर घटायौँ। अब 100को स्थानमा जाउँ है त। हेर्नुहोस् त, यहाँ 100को स्थानमा 3वटा 100को ब्लकहरू छ, घटाउनु पर्ने कति छ? 100। ल, यहाँबाट पनि 100लाई हटाउँ र यहाँबाट पनि कति हटाउने? 100को एउटा ब्लक अर्थात् 100।
ल अब हेर्नुहोस् त यहाँ कति बाँकी भयो? कति? 200 बाँकी भयो। यसको मतलब 300बाट 100 घटाउँदा कति बाँकी हुने रहेछ? स्याबास, 200 बाँकी हुने रहेछ है। भाइ बहिनीहरू, अब फेरि यता हेर्नुहोस् है त। ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ नोर्बुको नर्सरीमा 214वटा स्याउका बिरुवा थिए। उनले 19वटा बिरुवा बेचे। अब नोर्बुको नर्सरीमा कतिवटा बिरुवा बाँकी होलान्? अब यहाँ हेर्नुहोस् है, नोर्बुको नर्सरी, नर्सरी भनेको थाहा छ तपाईँहरूलाई? नर्सरी भनेको सानो सानो बिरुवाहरू उमार्ने ठाउँ है। धेरैवटा बिरुवाहरू उमारिन्छ, तर बिरुवा चाहिँ सानो सानो उमार्ने ठाउँलाई चाहिँ नर्सरी भनिन्छ। नोर्बुको चाहिँ नर्सरी रहेछ। अनि नोर्बुको नर्सरीमा 214वटा स्याउका बिरुवाहरू थिए अरे। जम्मा कतिवटा स्याउका बिरुवा उमारेका रहेछन् हेर्नुहोस् त, 214वटा। तीमध्ये 19वटा बिरुवा चाहिँ नोर्बुले के गरे? बेचे। अब कति बाँकी छन् होला बिरुवा भनेर पत्ता लगाउनु पर्यो। यसको लागि हामी के गर्छौँ? घटाउँछौँ। यहाँ कतिबाट हेर्नुहोस् त, 214बाट कति? 19वटा भनेको बेचेको बिरुवालाई घटाउँछौँ। यसलाई स्थानमान तालिकामा राखेर घटाउँ है त। 1 अनि 10 र 100 भएको स्थानमान तालिका बनाऊ। अब हेर्नुहोस् त कति घटाउनु, कति छ जम्मा? 214 है। 200, 1 10 र 4 14। बेचेको बिरुवा 19, 19 भनेको 1 10 र 9 है। 1 10 र 9 घटाउनु पर्नेछ। अब यहाँ हामी घटाउको चिन्ह राखौँ है। यो घटाउको चिन्ह हो, यसलाई हामी के भन्छौँ? माइनस साइन पनि भन्छौँ। ल अब स्थानमान तालिकामा राखेपछि हामी एकको स्थानबाट घटाउन सुरु गरौँ। हेर्नुहोस् त यहाँ कति छ? 4 एकबाट 9 एक घटाउनु पर्नेछ। 4बाट 9 घटाउन सकिन्छ त? सकिँदैन, किनभने 4 सानो छ, 9 चाहिँ ठुलो छ, त्यसैले घटाउन सकिँदैन। अब यस्तो अवस्थामा हामी के गर्छौँ? एकभन्दा ठुलो स्थानबाट सापट्टि लिन्छौँ। हेर्नुहोस्, एकभन्दा ठुलो स्थान 10 हो, त्यसैले 1 दश सापट्टि लिन्छौँ है। हेर्नुहोस् त यहाँ कति छ? यहाँ त 1 दश छ। 1 दश नै यता सापट्टि गएपछि कति बाँकी हुन्छ? 0। ल अब हेर्नुहोस् है, 1 दश यता सापट्टि गयो, 1 दश भनेको 10वटा एक, 10 एक र 1 एकले कति हुन्छ? 14 एक है, 14 एक भयो। अब हेर्नुहोस् त 14 एकबाट 9 एक घटाउन सकिन्छ कि सकिँदैन? सकिन्छ है। ल 14बाट 9 घटाउँ है त। कसरी घटाउने होला? हामीले पहिला पढेको कुराहरूलाई पनि सम्झिन सक्छौँ है। जस्तै 9मा कति जोड्दा 14 हुन्छ भनेर जोडेर हेर्नुहोस् त, 9देखि 14सम्म गर्नुहोस् त कति हुँदो रहेछ? ल 9 भयो होइन। 10 11 12 13 14 कति भयो? 5। 9मा 5 जोड्दा 14 हुने रहेछ। अब 14बाट 9 घटाउँदा चाहिँ कति बाँकी हुन्छ होला? स्याबास, 5 नै बाँकी हुन्छ है। यसको मतलब 14वटा छ हामीसँग बिरुवा, 9वटा चाहिँ बेच्यौँ भने 9वटा त गइसक्यो। 10 11 12 13 14 कति बाँकी? 5 है। हो। ल 14बाट 9 घटाउँदा कति बाँकी हुने रहेछ? 5। स्याबास, 5। अब 10को पालो हेर्नुहोस् त, 10मा त कति छ? 0बाट 1 घटाउनु पर्ने छ। घटाउन सकिन्छ? सकिँदैन। अब हामी फेरि के गर्छौँ? यो 10भन्दा ठुलो स्थानबाट सापट्टि लिन्छौँ। यहाँ हेर्नुहोस् त, 10भन्दा ठुलो यहाँ के हो? 100। 100को स्थानबाट कति सापट्टि लिन्छौँ? 100। 100 भनेको कति दश हो? 10 दश है। यहाँबाट 100 सापट्टि लिँदा बाँकी 100 छ। यहाँ त 10 दश, यहाँ छ त छैन, शून्य भनेको कति पनि छैन भनेपछि सापट्टि ल्याएको 10वटा दश मात्रै बाँकी छ हो। अब 10बाट 9 घटाउन सकिन्छ कि सकिन्न? सकिन्छ, सजिलो हुन्छ है। ल 10 दशबाट 1 दश घटाउनु पर्ने छ है। ल 10 दशबाट 1 दशलाई घटाउँदा कति बाँकी हुन्छ होला? 10 दशबाट 1 दशलाई घटाउँदा कति बाँकी हुने रहेछ? स्याबास, 9। अब कसको पालो आयो? 100को। हेर्नुहोस् त, 100मा 100 छ, घटाउनु पर्ने छ त यहाँ घटाउनु पर्ने सङ्ख्या छैन, त्यसैले हामी 100लाई यहाँ 100को स्थानमा लेखौँ। ल हेर्नुहोस् त, 214बाट 19 घटाउँदा कति बाँकी हुने रहेछ? 109 दश र 5 95। यसको मतलब नर्बुको नर्सरीमा अब कति बिरुवा बाँकी रहेछन्? कति? 195वटा बिरुवाहरू बाँकी रहेछन् है। ल ल अब फेरि हेर्नुहोस् त भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, रोशनसँग भएका 632वटा कुखुरा मध्ये 254वटा कुखुरा बेचे भने अब कतिवटा कुखुरा बाँकी होलान्? रोशनसँग चाहिँ 632वटा कुखुरा रहेछन् भनेको रोशनले चाहिँ कुखुरा पालेका रहेछन् के, कुखुरा पालन व्यवसाय भन्छौँ नि हामी, सुन्नुभएको छ, धेरैवटा कुखुराहरू पाल्ने है। 632वटा कुखुरा पालेका रहेछन् र 254वटा कुखुरा चाहिँ के गरे? बेचेछन् भने अब कतिवटा कुखुरा बाँकी होलान्? यसको लागि हामीले के गर्छौँ? जम्मा 632बाट कति घटाउँछौँ? 254। ल बेचेको कुखुरा है, जम्मा 632वटा कुखुरा थिए, उनले 254वटा कुखुरा बेचे भनेपछि कुखुरालाई के भयो? थोरै भयो नि। अब थोरै भनेको घट्यो है। हेर्नुहोस् त, जम्मा कति थियो रे? 600 3 दश र 2 32वटा कुखुरा थिए अनि 200 5 दश र 4 54वटा कुखुरा चाहिँ के गरे? बेचे भनेपछि घट्यो कुखुरा है। हामीले घटाउको चिन्ह राख्यौँ, यसलाई माइनस भनिन्छ भनेर त सम्झिनु भएको छ नि होइन? स्याबास। ल अब हेर्नुहोस् त, एकको स्थानबाट घटाउ सुरु गरौँ है त। हेर्नुहोस् त यहाँ कति छ? 2बाट 4 एक, 2 एकबाट 4 एक घटाउनु पर्नेछ। 2बाट 4 घटाउन सकिन्छ त? सकिँदैन। 2 सानो छ, 4 चाहिँ ठुलो। त्यसैले अब के गर्ने? ठुलो स्थान भनेको एकभन्दा ठुलो दशको स्थानबाट सापट्टि लिने। कति सापट्टि लिने त? 1 दश है। ल यहाँ 3 दश थियो, 1 दश चाहिँ हामीले के गर्यौँ? सापट्टि लियौँ भने यहाँ कति दश बाँकी छ? 2 दश बाँकी छ। हेर्नुहोस् त, यहाँ 1 दश सापट्टि लिएको थियौँ हामीले, 1 दश भनेको 10 एक भयो, 10 एक र 2 एकले कति एक भयो? 12, 12 एक भयो। अब 12 एकबाट 4 एक घटाउन सकिन्छ कि सकिँदैन? सकिन्छ है। ल घटाउँ है त। 12बाट 4, 12वटा थियो हामीसँग, 4वटा चाहिँ के भयो? गयो। अब कति बाँकी होला? 4वटा त हटिसक्यो नि होइन? ल अब 5देखि 12सम्म गनौँ है त। 4वटा गयो, 12सम्म गन्दा 5 6 7 8 9 अनि 10 11 12। कति बाँकी रहेछ हेर्नुहोस् त, कति बाँकी रहेछ? स्याबास, कति? 8। 12बाट 4 घटाउँदा 8 बाँकी हुने रहेछ है। अब दशको स्थानमा जाउँ। हेर्नुहोस् त, दशको स्थानमा चाहिँ कति? 2 दशबाट 5 दश घटाउनु पर्नेछ। 2 दशबाट 5 दश घटाउन सकिन्छ त? सकिँदैन। अब फेरि के गर्नु पर्यो? ठुलो स्थान भनेको दशभन्दा ठुलो 100को स्थानबाट 100 सापट्टि लिनु पर्यो। हेर्नुहोस् त, यहाँ 6 छ, 600बाट 100 गएपछि यहाँ 500 बाँकी भयो। यो 100 भनेको कति दश? 10 दश। 10 दश र यो 2 दशले अब कतिवटा दश भयो त? 10 र 2ले कति भयो? 12वटा दश भए। हेर्नुहोस् त, अब 12 दशबाट 5 दश घटाउनु पर्यो। घटाउन सकिन्छ कि सकिन्न?
सकिन्छ है। ल, 12 दशबाट 5 दशलाई घटाउँ है त, कति बाँकी हुन्छ होला? 12वटा दश थियो हामीसँग, 5वटा चाहिँ के भयो? घट्यो। अब बाँकी हेर्नुहोस् है, 6 5 गइसक्यो, 12सम्म गनौँ है त। 6 7 8 9 10 11 12, कति बाँकी हुने रहेछ हेर्नुहोस् त, कति? स्याबास, 7। यो 7 भनेको दश हो नि त, हामीले दशको स्थानको सङ्ख्याहरूलाई घटाउँदैछौँ। 12 दशबाट 5 दश घटाउँदा कति बाँकी हुने रहेछ? 7 दश है। ल, 7 दश। अब 100को स्थानमा जाउँ है त। हेर्नुहोस् त, यहाँ 500बाट घटाउनु पर्ने कति छ? 200। 500बाट 200 घटाउन सकिन्छ कि सकिन्न? सकिन्छ है। ल, 500बाट 200, यो 100को स्थान हो। अब यहाँ रहेको 5बाट 2 घटाउनु पर्नेछ। स्थानलाई चाहिँ सम्झिराख्नुपर्छ है त। 5 थियो, 2 चाहिँ के भयो? घट्यो। हटिसक्यो भने चाहिँ कति बाँकी छ होला? 5बाट 2 चाहिँ के भयो? हट्यो। कति बाँकी छ हेर्नुहोस् त, कति? 1 2 3। 5बाट 2 घट्दा 3, यो चाहिँ 100को स्थान हो है। ल, अब हेर्नुहोस् त, 632बाट 254 घटाउँदा कति बाँकी हुने रहेछ? 378। यसको मतलब रोशनसँग 632वटा कुखुरा थिए, 254वटा कुखुरा बेचिसकेपछि अब कति कुखुरा बाँकी रहेछन् हेर्नुहोस् त, 378वटा कुखुरा बाँकी रहेछन् है। ल, अब ल भाइ बहिनीहरू फेरि यता हेर्नुहोस् त। ल, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ स्थानमान तालिकामा राखी 706बाट 537 घटाउनुहोस् भनेको छ है। स्थानमान तालिकामा राखेर घटाउनुहोस् भनेको छ। त्यसैले हामीले यहाँ दिएको सङ्ख्याहरूलाई स्थानमान तालिकामा राखौँ है त। हेर्नुहोस् त, 706बाट घटाउनु पर्ने कति छ? 537। ल, 700 0 10 र 6बाट घटाउनु पर्ने कति छ? 503 10 र 7। ल, हामीले यहाँ दिएको सङ्ख्याहरूलाई स्थानमान तालिकामा राख्यौँ। अब घटाउँ है त। हेर्नुहोस् त, यहाँ कति छ? 6 एकबाट 7 एकलाई घटाउनु पर्ने छ। 6बाट 7 घटाउन सकिँदैन। त्यसैले अब के गर्ने? दशको स्थानबाट के गर्ने? सापट्टि लिने हो। ल, यहाँ हेर्नुहोस् त, दशको स्थानमा त 0 छ, सापट्टि लिन सकिन्छ त? सकिँदैन। त्यसैले अब के गर्ने होला? त्योभन्दा पनि अगाडिको स्थानबाट सापट्टि लिने है। सम्झनुहोस् ल, हामीले एकको स्थानमा भएको सङ्ख्याहरूलाई घटाउन नसकेपछि दशको स्थानबाट सापट्टि लिनुपर्छ। तर दशको स्थानमा पनि के छ? 0 छ। त्यसैले 0 भनेको त कति हो त? कति पनि होइन है। त्यसैले अब के गर्नु पर्यो? त्योभन्दा पनि ठुलो स्थानबाट सापट्टि लिनु पर्यो है। यहाँ 100को स्थानबाट 100 सापट्टि लिउँ। हेर्नुहोस् त, 700 थियो, 100 गएपछि 600 बाँकी भयो। यसलाई सापट्टि दशको स्थानमा ल्यायौँ है हामीले। अब यो 100 भनेको कति दश? 10 दश। ल, 10वटा दश यहाँ छ। अब यो 10 दशबाट चाहिँ यहाँ फेरि सापट्टि लिनु पर्यो 1 दश है। 10बाट 1 यता गएपछि कति बाँकी छ? 9। 9 दश है। यहाँ 1 दश भनेको 10वटा एक र 6वटा एकले कति? 16वटा एक भयो। हेर्नुहोस् त, अब 16बाट 7 घटाउन सकिन्छ कि सकिँदैन? सकिन्छ है। ल, 16बाट 7 घटाउँ है त, कति बाँकी हुन्छ होला? घटाएर हेर्नुहोस् त, 16बाट 7, 16वटा थियो, 7वटा त गइसक्यो। अब गर्नुहोस् न, फिङ्गर गर्नुहोस् ल। स्थान चाहिँ एकको हो है। 7वटा गएपछि 8 9 10 11 12 13 14 15 16, कति बाँकी हुने रहेछ?
कति? 9। स्याबास। ल, 16बाट 7 जाँदा कति बाँकी हुने रहेछ? 9 बाँकी हुने रहेछ है। हेर्नुहोस् त यो कति दश छ? अब 9 दशबाट कति दश घटाउनु पर्नेछ? 3 दश घटाउनु पर्नेछ। 9 दशबाट 3 दशलाई घटाउँदा कति बाँकी हुन्छ होला? 9वटा दश थियो, 3वटा त घट्यो, अब बाँकी कति हुन्छ होला? ल गर्नुहोस् त सबैजनाले। स्थानलाई चाहिँ सम्झिनुहोस् ल, दशको स्थानमा हामीले घटाउ गर्दैछौँ। 9 दशबाट 3 दश जाँदा कति बाँकी हुने रहेछ? स्याबास, कति? 6 हो। 3मा कति जोड्यो भने 9 हुन्छ? 3मा कति जोड्दा 9 हुन्छ? कति? स्याबास, 6 है। हो, 3मा 6 जोड्दा 9 हुन्छ। अनि 9बाट 3 घटाउँदा चाहिँ फेरि कति बाँकी हुन्छ? 6 बाँकी हुन्छ। ल 6 है। अब 100को स्थानमा हेर्नुहोस् त कति छ? 6बाट कति? 5। यो 100को स्थान हो। 600बाट 500लाई घटाउनु पर्नेछ। कति बाँकी हुन्छ होला? त्यो इजी है। 600 छ, 500 हटाउनु पर्यो, कति बाँकी हुने रहेछ? 100। स्याबास, 100। ल हेर्नुहोस् त यहाँ 706बाट 537 घटाउँदा कति बाँकी हुने रहेछ त? 100, 6 10 9 69 बाँकी हुने रहेछ है। हामीले यसरी यहाँ शून्य हुँदा पनि हात के सापट्टि लिन सिक्यौँ है। हो, स्याबास। ल अब फेरि हेर्नुहोस् है त, अब फेरि यता हेर्नुहोस् त भाइ बहिनीहरू। ल यता हेर्नुहोस् त, यहाँ चाहिँ स्थानमान तालिकामा राखी 908 10 3 83बाट 196 घटाउनुहोस् भनेको छ है। यसलाई स्थानमान तालिकामा राखेर हेरौँ है त। हेर्नुहोस् त कति, 983बाट पहिला हामी 983लाई राखौँ। 900को स्थानमा 9 अनि 8 10 र 3बाट कति घटाउनु पर्नेछ? 100 अनि 9 10 र 6 1। र हामीले घटाउको चिन्ह पनि राख्नुपर्छ है त। ल आउनुहोस्, अब एकको स्थानबाट घटाउ सुरु गरौँ। यहाँ हेर्नुहोस् त कति छ? 3बाट कति घटाउनु पर्नेछ? 6। हामी घटाउन सक्छौँ त? सक्दैनौँ। अब के गर्ने? ठुलो स्थानबाट सापट्टि लिने। यहाँ कुन एकभन्दा ठुलो त दश भयो, सापट्टि 1 दश लिउँ है त। यहाँ 8 दश छ, 1 दश गएपछि 7 दश बाँकी भयो। 1 दश भनेको 10वटा एक र 3 एकले कति भयो? 13, 13 एक भयो। अब 13बाट 6 घटाउन सकिन्छ? सकिन्छ। ल घटाएर हेर्नुहोस् त कति बाँकी हुने रहेछ। 13बाट 6 घटाउने कति बाँकी हुने रहेछ? कति? अब 6मा कति जोड्यो भने 13 हुँदो रहेछ भनेर एकचोटि जोडेर पनि हेर्नुहोस् न त, कति बाँकी हुने रहेछ? कति? स्याबास, 7 हो। 6मा 7 जोड्दा 13 हुने रहेछ। अनि 13बाट 6 घटाउँदा चाहिँ फेरि कति बाँकी हुने रहेछ रे? 7 नै बाँकी हुने रहेछ। कति रमाइलो है। कति? 7। ल अब कसको पालो घटाउने? दशको स्थानमा रहेको सङ्ख्याहरूको। यहाँ हेर्नुहोस् त कति छ? 7 छ। अनि घटाउनु पर्ने कति छ? 9। 7 दशबाट 9 दश घटाउन सकिन्छ त? सकिँदैन। अब के गर्ने? फेरि ठुलो स्थान 100को स्थानबाट सापट्टि लिने कति? 100। यहाँ 900 छ, 100 सापट्टि लिँदा कति बाँकी हुन्छ? 800। यहाँबाट 100 सापट्टि लियौँ, 100 भनेको 10 दश र 7 दशले कति दश? 17 दश भयो है। अब 17बाट 9 घटाउनु पर्यो। ल घटाउनुहोस् त, 17बाट 9, 17वटा थियो, 9वटा चाहिँ के भयो? गयो। कति बाँकी हुन्छ होला? स्थानलाई सम्झिँदै फिङ्गर काउन्ट गर्नुहोस् त, औँलाहरू। 9 गइसक्यो हो। 10 11 12 13 14 15 16 17। कति बाँकी रहेछ? कति? 8।
स्याबास, 17 दशबाट 9 दश घटाउँदा कति दश बाँकी भयो? 8 दश। अब 100को स्थानमा जाउँ, हेर्नुहोस् त यहाँ कति छ? 800बाट 100 घटाउनु पर्नेछ। 8बाट 1, स्थान चाहिँ कुन हो? 100। ल, 8बाट 1 घटाउनुहोस् त कति बाँकी हुन्छ? 1 त सजिलैसँग घटाउन सकिन्छ है। कति बाँकी हुने रहेछ? कति? स्याबास, 7। ल, 800बाट 100 घटाउँदा 700 बाँकी हुने रहेछ। यहाँ हेर्नुहोस् त, यसको मतलब 983बाट 196 घटाउँदा कति बाँकी हुने रहेछ? 700, 8 10 7, 87 बाँकी हुने रहेछ है। हो, ल ल भाइ बहिनीहरू, अब एकपटक फेरि यता हेर्नुहोस् त। ल, यता हेर्नुहोस् त, यहाँ पनि स्थानमान तालिकामा राखी 778बाट 169 घटाउनुहोस् भनेको छ। हेर्नुहोस् त, यसलाई स्थानमान तालिकामा राखौँ है त। कति छ? 700, 7 दश र 8। एकबाट घटाउनु पर्ने कति छ? 106 दश र 9। ल, अब हामी एकको स्थानबाट घटाउ सुरु गरौँ। यहाँ हेर्नुहोस् त कति छ? 8 एकबाट घटाउनु पर्ने कति छ? 9 एक घटाउन सकिँदैन। त्यसैले के गर्ने? ठुलो स्थान दशको स्थानबाट 1 दश सापट्टि लिने है। यहाँ 7 दश थियो, 1 दश सापट्टि गएपछि 6 दश बाँकी भयो। ल, 1 दश भनेको 10 एक र 8 एकले कति भयो? 18 एक भयो। ल, अब 18बाट 9 घटाउन सकिन्छ है? सकिन्छ? स्याबास। ल, घटाएर हेरौँ त, 18बाट 9, 9मा कति जोड्दा 18 हुन्छ भनेर गर्नु भए पनि हुन्छ। कति जोड्नु पर्ने रहेछ? कति? स्याबास, 9 नै है। यसको मतलब 9 र 9 जोड्दा 18 हुने रहेछ। अनि 18बाट 9 घटाउँदा कति बाँकी हुने रहेछ? 9 नै बाँकी हुने रहेछ है। ल, अब हेर्नुहोस् त, यहाँ त दशको स्थानमा के छ? 6 दशबाट 6 दश नै घटाउनु पर्नेछ है। 6 दशबाट 6 दश घटाउन सकिन्छ? सकिन्छ। कति बाँकी हुन्छ होला? कति बाँकी हुन्छ? 6वटा थियो, 6वटा नै गएपछि कति बाँकी? 0 बाँकी छैन, 0। ल, अब 100को स्थानमा हेरौँ है त, कति छ यहाँ? 700बाट घटाउनु पर्ने कति छ? 1, 100। ल, 700बाट 100 घटाउँदा कति बाँकी हुन्छ होला? कति बाँकी हुन्छ होला? 700बाट 100 कति? स्याबास भाइ बहिनीहरू, 6 बाँकी हुन्छ है। 700बाट 100 घटाउँदा त 600 बाँकी हुने रहेछ। यसको मतलब 778बाट 169 घटाउँदा कति बाँकी हुने रहेछ? 609। ल, स्याबास। ल भाइ बहिनीहरू, आज हामीले के के सिक्यौँ त? एकचोटि सम्झनुहोस् त। आज हामीले 3 अङ्कको सङ्ख्याबाट 3 अङ्कले बनेको सङ्ख्या घटाउन सिक्यौँ र सापट्टि लिएर घटाउन पनि सिक्यौँ है। हो, स्याबास। ल, अब हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूलाई होमवर्क, गृह कार्य। सबै भाइ बहिनीहरूले यसलाई आफ्नो आफ्नो कापीमा गर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ 617बाट 118 घटाउनु पर्ने छ है। अब यहाँ चाहिँ 503बाट 268 घटाउनु पर्ने छ। यहाँ 983बाट 598, 834बाट 669 घटाउनु पर्ने छ। यहाँ चाहिँ 752बाट 474 घटाउनु पर्ने छ। घटाउन सक्नुहुन्छ है। स्याबास, सबैजनाले आफ्नो आफ्नो कापीमा गर्नुहोस् है त। हस् भाइ बहिनीहरू, आजको कक्षा यति नै। Bye bye.